उहाँलाई लिएर गइसक्नु भएको जस्तो लाग्यो। सबैजना साथीहरू टिपेर कार्यकर्ता नेताहरू हेरेको हेरेकै होइन।
ल कार्यकर्ता नेता हेरेको हेरे।
अब कति दिनसम्म तपाईँहरूले यसो गर्नुहुन्छ? तपाईँहरूको हातमा 2084 सम्मलाई छ यो। 84 पछि तपाईँहरूलाई यहाँबाट हामीले पनि कहाँ लानुपर्छ, के गर्नुपर्छ होइन, यो जनताले एक एक हिसाब किताब गर्नेछ होइन। र वास्तवमै यो देशमा तपाईँहरूको एकतन्त्रीय शासन लगाएर चाहिँ जुन किसिमको चाहिँ आज यो गर्नु भएको छ नि, यसको एक एक हिसाब किताब नेपाली जनताले गर्नुपर्छ भन्न चाहन्छु म।
रमिता।
र अहिले पनि अब अर्कै बाटो लिएर गइसक्यो जस्तो लाग्छ मलाई है।
ल हेर्नुहोस् त,
तपाईँ त हेरेको हेरेको हुनुभयो।
अब यहाँ यस्तो छ अब होइन त,
यो देशै यस्तै हो कि हो यो?
होइन यो देश उहाँहरूलाई 84 सम्मको लागि यस्तै हो।
झुक्क्याउने प्रवृत्ति हो यो।
झुक्क्याउने उहाँहरूको कामै फटा गर्ने मात्रै हो होइन। अब 84 पछि उहाँहरूलाई थाहा छ उहाँहरूलाई चाहिँ हामीले कुन कुन बाटोबाट लानुपर्छ, मुङलिङको बाटो हुँदै होइन, त्यसपछि कहाँ कहाँ चाहिँ देश बनाउने त्रिशुली हुँदै, कहाँ कहाँ चाहिँ बाढी पहिरो आएको छ, त्यहाँ कहाँ कहाँ ग्याबिङ लाउनु पर्ने, वाल लाउनु पर्ने, त्यो बाटोमा उहाँहरूलाई छ नि पछाडिबाट लौरो हान्दै
त्रिशुली हुँदै।
शङ्ख बज्ने गरी।
शङ्का बज्ने गरी दिँदै लिएर जान्छौँ हामी उहाँहरूलाई होइन। त्यस कारणले गर्दा अब दिन 84 अब आउँदैछ, 84 पछि चाहिँ उहाँहरूको पनि त्यो दिन आउला होइन। तर उहाँहरूलाई चाहिँ हामीले कुनै हालतले पनि तपाईँहरूलाई चाहिँ लगेर मजाले चाहिँ जेलमा राख्ने, थन्क्याउने होइन, मासु भात खुवाउने काम गर्दैनौँ होइन।
लगिसक्यो?
हप्ताको एक दिन खुवाएर भए पनि तपाईँहरूलाई चाहिँ देश बनाउने काममा हामी लगाउँछौँ। सोचेर राख्नुहोस्, तपाईँको 84को आउटपुट भनेको 100 सिट हो।
होइन, 84मा उथल पुथल हुन्छ।
उथल पुथल 100% हुन्छ। किनभनेदेखि यसैको कारण चाहिँ यहाँ जमातहरू आज सारा होइन भने तपाईँको रवि लामिछानेको कुरा न्यायालयले गर्ने कुरा हो होइन। रवि लामिछाने
हिजोसम्म चाहिँ सरकारले सार्न नमान्ने अड्डा आज सार्नु भएको छ, सरकारले घुँडा टेकेको हो जनता माझ।
होइन, उहाँहरूले घुँडा टेकेकोसँग त म माइने राख्दैन होइन। अब ठिक छ, उहाँहरूलाई एकदम गाह्रो परिस्थिति भइराखेको छ उहाँहरूलाई होइन, किनभने उहाँहरूसँग टाइम एकदम कम छ है। अब तपाईँको चाहिँ अहिले 82को आज श्रावण होइन, अब यो श्रावण महिना होइन, अब यो एक वर्ष अब श्रावण पनि सकियो होइन। त्यसपछि वैशाखदेखि तपाईँको 84को चुनावको लागि एकदम तामझाम गर्नुपर्ने छ क्या। अब उहाँहरूसँग चाहिँ 79मा ल्याएको आउटपुटले मात्रै यो गरिराखेको छ नि त अहिले होइन। 79मा त्यही शक्ति यतातिर आइदियो भने के हुन्छ हालत? त्यही शक्ति रवि लामिछानेको पार्टी या अब नेपाल बनाउँछु भनेर आउने एकीकृत पार्टीसँग चाहिँ त्यो शक्ति आइदियो भने उहाँहरूको चाहिँ दिन के हुन्छ त फेरि? माने भले तपाईँको 79 पछि रवि लामिछानेले देशै बेचेको जस्तो, रवि लामिछानेले यत्रो सबै सिद्ध्याएको जस्तो हो, उहाँलाई आज एकहोरो सबै शक्तिहरू खनिएको छ नि। साँच्चीकै 84 पछि यो देशमा शासन गर्ने 35 वर्षसम्म शासन गर्ने मान्छेहरूको चाहिँ एक एकको सम्पत्ति शुद्धिकरण गरेर उहाँहरूको हालत चाहिँ के हुन्छ भन्नुहोस् न? उहाँहरूको हालत के हुन्छ क्या त्यो दिनलाई चाहिँ?
होइन, त्यो अवस्था आउँछ, त्यो दिन आउँछ,
आउनुपर्छ, नेपाली जनताले ल्याउनुपर्छ, मजाले मजाले ल्याउनुपर्छ।
हिसाब किताब गर्नुहुन्छ।
देशलाई चाहने, देशलाई माया गर्ने, यो देशको देशभक्ति छोराहरू हो भने अब साँच्चीकै यिनीहरूलाई पनि कुम्ल्याएर ल्याएर एक ठाउँमा चाहिँ ल्याउनुपर्छ। अब चाहिँ 84 पछि चाहिँ त्यो दिन सजिलो छ, नजिक छ।
होइन, 84 84 भन्नुहुन्छ कि 84मा तपाईँहरू चाहिँ नि के चाहिँ नि जादु नै चलाउनुहुन्छ कि क्या हो?
होइन, अब
यहाँ तपाईँको चाहिँ यही दिनै चाहिँ नि लाखौँ के हजारौँ जनताहरू भिजी भेषैमा बेचियो भन्ने कुराहरू आज केही चाहिँ नि तपाईँहरूले माखो मार्न सक्नु भएको छैन। अनि 84 84 के हो 84?
यो त यो एउटा कुरा त माखो त तपाईँले पनि के मार्नु भएको छ अरे यहाँ होइन। तपाईँले पनि मेन मेन एजेन्डा, मेन मेन यो देशै बेचेर खाने मान्छेलाई कहिले यो त सघाउनु के अरे तपाईँले खिच्न सक्नुहुन्न होइन। वास्तवमा तपाईँको यो पनि केले चलेको छ भनेर तपाईँले चाहिँ म सिँगै प्रश्न उठाउँछु क्या। अब तपाईँलाई हामी भन्छौँ कि साँच्चीकै हामी के को निम्ति आएको छौँ त? यहाँ कुनै पार्टीको झोले झ्याम्टा भएर आएको छौँ त? यहाँ आएको छैन नि। यो देशलाई चाहने, यो देशलाई बनाउने मान्छे चाहियो क्या। यहाँ धेरै बिरालोहरू आयो तर मुसा मारेन क्या। त्यस कारणले मुसा मार्ने बिरालो चाहियो क्या हामीलाई होइन। अब को को एक ठाउँमा आउनु त यार, यहाँ नयाँ नयाँ भन्छ, नयाँ नयाँ सबै खुइलेर आउने, यहाँ सबै मै आफैमा खोज्दैछौँ नि हामी।
कहाँ छ त मुसा मार्ने बिरालो?
एउटा बिरालो त भेटिसक्यो, एउटा बिरालो भेटिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, जसले 25वटा फाइल खोल्दाखेरि आज यो गतिमा छ।
कहाँ छ ठ्याक्कै भन्नुहोस् त तपाईँले, कहाँ भेट्नुभयो?
त्यो 25वटा फाइलभित्र कतिवटा मान्छेहरू थियो थाहा छ? सारा एमाले, काङ्ग्रेस, विभिन्न पार्टीका दलका मान्छेहरूको फोटो थियो त्यहाँ क्या। त्यो मात्रै खोलिदिनु पाएको भए आज कमसेकम छ नि।
होइन, रवि लामिछानेलाई त बाघ भन्छ नि, तपाईँ त बिरालो भन्नुहुन्छ फेरि के हो खास?
होइन, यो बाघ र बिरालो भन्ने कुरा अर्थलाई मेनिपुलेट नगर्नुहोस्। तपाईँसँग चाहिँ योग्य छ कि छैन पत्रकारजी, सोध्ने सक्ने हैसियतसँग आउनुहोस् क्या तपाईँ। त्यो चिजलाई आवेशमा आउने कुरै होइन नि यार।
होइन, आवेशमा नआउनु न।
तपाईँले यो शब्दलाई कता चाहिँ घुमाउँदै हुनुहुन्छ क्या? कि तपाईँसँग सोध्ने शब्दहरू छैन? ल मलाई भन्नु न, छैन भने छैन भन्नु। अर्थलाई बेअर्थ नलाउनुहोस् क्या तपाईँले।
होइन, अर्थपूर्ण तौरको कुरा भइरहेछ।
हो, मैले भन्नु खोजेको चाहिँ त्यस कारणले गर्दा म आज यो यहाँ किन आएको छु, म कार्तिकको 2 गतेदेखि किन निरन्तर रवि लामिछाने दाईको बारेमा बोलिराखेको छु होइन। मलाई केही पनि लोभ छैन, लालच छैन क्या। म तपाईँलाई हरेकचोटि हरेक इन्टरभ्यूमा मैले तपाईँलाई भनि नै सकेको छु होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के चाहियो भने त्यो 25वटा जस्तो फाइल छ नि, यहाँ 2-4 बोरा छ के, त्यो बोरा फाइल खोलिदिने मान्छे चाहियो के। रवि जस्तो आज देख्नु नै यो के भयो त
होइन, ऊ गाडीहरू खाली छ त प्रहरी दाजुभाइको गाडीहरू।
होइन?
अहिले बरु हामीलाई लगेर थुन्नुहुन्छ अनि चाहिँ त्यो फाइलवालाहरूलाई त समाउनु भएन भन्ने कुरा आउँछ।
हो त यो चाहिँ यही 79 देखि 84 सम्मको बिचमा हो नि त। आज शक्ति तपाईँको चाहिँ राज्यका सुरक्षाकर्मीदेखि लिएर राज्यका कानुनदेखि लिएर सबै उहाँहरूसँग छ नि त होइन, उहाँहरूसँग छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले न्याय पाउने भन्ने कुरा त तपाईँको भोलि जे पनि यहाँ जस्तो पनि हुनसक्छ, उचित न्याय हामीसँग छ कि छैन भन्ने कुरा त उहाँहरूले। तर जनताको अदालत, जनताको न्यायालय, जनताको अख्तियार, जनताको आइजिबी, जुन दिनले त्यो आइजिबीले देशमा शासन गर्छ नि त्यसपछि सबैलाई लुड्याएर ल्याउने हो क्या, लुड्याएर ल्याउने। त्यस कारणले गर्दाखेरि हामी यो शक्ति सञ्चय गर्दैछौँ। यहाँ अहिले हामी आएर बोल्नुको कारण के हो त? भाइरल हुन त पक्कै होइन होला। आज मिलियन मिलियनमा मेरो भ्युवर्सहरू तपाईँहरूको माध्यमबाट गएको छ। अझै जति सक्दो जनचेतना हामीले फैलाउनु पर्ने छ। यहाँ 84को लागि तयारी गर्नुपर्छ। यो भागम दौड, यो टेन्सन, यो तनाव उनीहरूलाई के को लागि? जब 2081 सालमै यिनीहरू एक ठाउँमा मिल्न चाहिँ मिल्न बाध्य भएको हो कि होइन?
ओहो, ल अलि साइड लाउँ त, गाडी आयो। हो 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 हो, रवि दाइ आउनुभयो र? होइन होइन, गाडी हो होइन।
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के हेका होस् भने मैले तपाईँहरूको इन्टरभ्यूमा तपाईँहरूको गोल्डन टिभी लगायतका अरू पात्रहरूलाई पनि होला, पत्रकार साथीहरू, त्यो दिन पनि मैले के भनेको थिएँ भने साँच्चीकै यिनीहरू मिल्छ मिल्छ मिल्छ, 100% एक ठाउँमा आउँछ। किनभने यो कतिखेर आयो भने 2079मा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्यायो, त्यो 21 सिट गएर 21वटा सिसी क्यामेराको रूपमा चाहिँ सांसद भवनमा बस्यो। त्यसपछि फडाहरूको यहाँ दिन गयो, त्यो बेलामा सबैको चाहिँ यहाँ कोमामा जाने अवस्था भयो होइन। त्यस कारणले गर्दाखेरि यो चिज उनीहरूलाई 2079देखि घाँडो भएको हो क्या। घाँडो भइसकेपछि उहाँले गृहमन्त्री सम्हाल्नुभयो। गृहमन्त्री म उहाँको पछि, उहाँको विचारको पछि लाग्नुको कारण चाहिँ गृहमन्त्री उहाँ हुँदै गर्दाखेरि मैले अस्तिको इन्टरभ्यूमा पनि भनिसक्यो, 25वटा फाइल उहाँले खोल्नु भयो नि त। गिरिबन्धु तपाईँको होइन, तपाईँको चाहिँ भुटानी शरणार्थी, ललिता निवास, यस्ता ठुल्ठुलो फाइलहरू थियो जुन त्यो फाइल अब हामी खोलेर जनताको माझ पुऱ्याउँदैछौँ भनिसकेपछि घ्याङ्रो कसको बज्यो होला त? ल भन्नुहोस् त। त्यो सबै पार्टी मिलाएर कुल मिलाएर खानेहरूको ढ्याङ्ग्रो बज्यो कि बजेन होइन? यो दिन यो त ठिक छ, उहाँलाई माया गर्नेको भिड हो यो होइन। वास्तवमा उहाँहरूलाई माया गर्नेको भिड 84 पछि यो सत्ता उहाँहरूको हातमा पुग्यो भने उहाँहरूलाई माया गरेको भिड हुन्छ कि उहाँहरूलाई कसरी कुन ठाउँमा लानुपर्छ भन्ने कुरा हामीले राम्रोसँग हिसाब किताब राख्नुपर्छ
हजुर, अब मेयर बालेन शाह पनि उहाँलाई भेट्न जाँदै हुनुहुन्छ भन्ने कुरा आयो, अब के भयो, यसलाई कसरी लिने?
होइन। अब यस्तो छ, यो मैले भनिहालेँ, म अहिले उहाँहरूको बारेमा त्यति विधि बोलिरहेको छैन मैले होइन, किनभने अब खै के खै के होइन। अब बालेन शाहज्यू
होइन, उहाँहरूको भेट हुने कुरा छ, यसले चाहिँ कस्तो सन्देश दिन्छ जनतालाई?
त्यो होइन, अब उहाँहरूको बारेमा यो आकलन गरेर फोकटेलालको मनगणन त्यो कुरा गर्दा पनि चाहन्न म होइन।
होइन, समाचार अहिले स्यापस्याप्ती आएको छ, स्यापस्याप्ती समाचार आएको छ क्या।
त्यो उहाँहरूको इच्छाको कुरा हो होइन। जनताले एउटा 32 वडाको मेयरलाई चाहिँ प्रधानमन्त्री बनाइदिने रहर छ। प्रधानमन्त्री त्यतिकै बन्ने होइन, प्रधानमन्त्री बन्नको निम्ति चाहिँ आउनुपर्छ फिल्डमा, राजनीतिक फिल्डमा आउनु पर्यो क्या। हिजो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ भोलि यो देश चलाउन सक्ने ल्याकत छ, हैसियत छ। किन भन्दा उहाँहरूले 21 सिट लिएर आइसक्नु भएको छ। यो राज्यमा उहाँले गृहमन्त्री चलाउने, उप प्रधानमन्त्री चलाइसकेको उहाँसँग त्यो दम छ।
हजुर। ए ए ए उताबाट चाहिँ आउनु, उताबाट चाहिँ हिँड्नुभयो, यता आइपुग्नु।
धीरज ओ अजय दादा पनि रहेछन्, अजय दादा
हजुर,
नमस्कार नमस्कार हजुर, रवि दाईलाई स्वागत गर्नको लागि बस्नु भएको छ।
नमस्कार। परेन त, हजुरहरू पनि स्वागतकै लागि आउनुभयो होला सायद।
खै खै त फुलमाला लिएर आउनुभयो कि?
हजुर, होइन नि, हाम्रो संस्कारमा त्यस्तो फुलमालाले स्वागत गर्नेवाला संस्कार छैन, हामी मन दिएर स्वागत गरिराखेका छौँ।
फुलमाला लिएर आउनुभयो कि? हजुर, तपाईँहरूले चाहिँ अड्डासारको कुरा गरिराख्नु भएको थियो, आज त काठमाडौँ आउनुहुने भएछ, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। यो त तपाईँको अदालतबाट त पहिला नै अड्डासारको लागि प्रक्रिया अगाडि बढाउनु भनेर भनेको थियो, तर माथिबाट नै यो कुरालाई अलिक ढिलाइ गरिराखेको थियो र अन्तत उहाँको अड्डासार भएको छ।
हजुर,
अब काठमाडौँमा आउनु भएको छ, खुसी लागेको छ।
अब अझ तपाईँहरूलाई सहज हुन्छ भेटघाट गर्नलाई पार्टीलाई?
हजुर हजुर, अब सहज हुन्छ, किन भन्दाखेरि हामी कतिजना भेट्न जान चाहेर पनि भेट्न जान नपाएको कन्डिसन थियो नि त होइन।
हजुर हजुर
अब यहाँ आउनु भएको छ, केही दिन चाहिँ रवि दाईलाई रेस्ट गर्न दिएर चाहिँ हामी भेटघाट गर्छौँ।
हजुर, जस्तो अहिले रूपन्देहीमा चुनाव आउँदैछ, अब त्यो चुनावको मुखमा यता अड्डासार गर्नुलाई कसरी लिनुभएको छ तपाईँहरूले?
यो त अब हुन पनि सक्छ, तर एउटा कुरा चाहिँ के खुसी लागेको छ भन्दाखेरि आज कृष्ण अष्टमीको दिनसँग साइतै पारेर चाहिँ रवि दाईलाई यहाँ लिएर आइएको छ होइन। कंसको साम्राज्यमा कृष्ण भगवानको अवतरण हुँदैछ भन्छु म चाहिँ।
त्यही भएर खुसी हुनुहुन्छ।
एकदम खुसी छु।
रक्षाबन्धनमा चाहिँ नि रक्षाबन्धन बाँध्न नपाउँदा भक्कानिनु भएको थियो, आज चाहिँ कस्तो भइरहेछ?
आज त एकदम खुसी लागेको छ होइन। अब त्यतिखेर छुट्टै पीडा थियो, किन भन्दा व्यक्तिगत रवि दाईलाई हामीले प्रत्यक्ष भेटेर रक्षाबन्धन गरिदिन लाउन नपाए पनि अब कटआउटमै भए पनि लगाइयो होइन।
हजुर
एउटा आशीर्वाद, एउटा माया रवि दाईको रक्षाको लागि हामी निरन्तर रवि दाईकै अगाडि छौँ, रवि दाईको सुरक्षा कवच, रक्षा कवच बनेर चाहिँ हामी बसिराखेका छौँ भनेर हामीले एउटा मनदेखि चाहिँ त्यो कार्य गरिराखेका थियौँ। तर हाम्रो माया, आशीर्वाद तमाम आमा बुवाहरूले देखाउनु भएको रवि दाईप्रतिको मायाले गर्दाखेरि पनि रवि दाईलाई अहिले अलिकति सहज तरिकाले काठमाडौँ अड्डासार भएको हो जस्तो लाग्छ मलाई।
हजुर, 2 वर्षे नानीले पनि रवि दाई जिन्दाबाद भनिरहेको देखिरहेछौँ हामीले होइन। सयौँ चाहिँ नि कार्यकर्ता शुभेच्छुकहरू आउनु भएको छ तपाईँहरू जस्तो होइन, यसले के सङ्केत गर्छ?
यो अब सङ्केत, यो पोजिटिभ सङ्केत हो, किन भन्दा बालबच्चाहरूको एउटा भविष्य निर्धारण गर्ने व्यक्तिको आगमन हुँदैछ होइन। अब हरेकको मन मनमा रवि लामिछाने क्या, किन भन्दाखेरि कि सायद घरमा पनि बुवा आमाहरूले रवि दाईप्रति देखाउनु भएको चिन्ताले गर्दाखेरि पनि बच्चाहरूको मनमा त्यो मुखबाट चाहिँ रवि दाई रवि दाई भनेर गुन्जिएको हो जस्तो मलाई फिल हुन्छ।
हजुर, अब राजसभाको अहिले चाहिँ दिन दोगुना रात चौगुना शक्ति बढेर गएको भन्ने सुनेका छौँ, देखिया पनि छौँ। तर आज एयरपोर्टमा चाहिँ जम्मा चाहिँ नि 100 जना जति आउनु भएको छ, के हो यस्तो?
यस्तो हो नि त, तपाईँ उता नक्खु जानुभएको छैन होला, केही टोलीहरू केही साथीहरू नक्खुमा पनि हुनुहुन्छ, केही हामी यता पनि छौँ होइन।
हजुर
अब यो यस्तो हो नि त, एउटा अन्तर्राष्ट्रिय अब विमानस्थल हो, अन्तर्राष्ट्रिय विमानस्थल, अनि त्यो पछाडि डोमेस्टिक यहीँ छ होइन। अब मान्छेहरूलाई धेरै आवत जावत गर्नलाई पनि असहज हुन्छ धेरैजनाको भिडभाडले गर्दाखेरि। अब त काठमाडौँ आइहाल्नु भयो त, हामी जुनसुकै बेला पनि त रवि दाईलाई भेट्न सक्छौँ नि भनेर पनि होला सायद साथीहरूको उपस्थिति।
हजुर हजुर,
अब केही साथीहरू चाहिँ उता पनि हुनुहुन्छ नक्खुमा।
त्यसलाई सत्यको जित भएको मान्न सकिन्छ?
अझै भएको छैन, अझै भएको छैन। सत्यको जित हुनलाई अलिकति टाइम लाग्न सक्छ होइन, तर भएरै छोड्छ।
होइन, तपाईँहरू त अन्तर्राष्ट्रिय अदालतमा पनि जाने भन्नुभएको थियो निकिता भाउजूले होइन, यसको पनि तयारी भएको हो?
अब गर्नु परेन त, यही तरिकाले रवि दाईमाथि प्रतिशोध साँधी राखियो भने रवि दाईलाई चाहिँ दोषी ठहर गरे, के अरे दोषी ठहर गर्ने कि निर्दोष हो भनेर छोड्ने भन्ने कुराको त अझै टुङ्गो लागिसकेको छैन नि त। त्यो भएर चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि त्यसको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
तयारी हुँदैछ।
हजुर, भाउजू एकदम विक्षिप्त भएर सामाजिक सञ्जालमा लेख्नु भएको छ, के छ उहाँको अवस्था अहिले?
होइन, त्यो त अब यस्तो हो नि त, एउटा परिवारभित्रको भनौँ न, आफ्नो श्रीमानलाई चाहिँ यसरी राज्यले प्रतिशोध साधिराखेको छ होइन। अब त्यो हामी न्यायको लागि भिख माग्न जाने क्या हुन्छ नि, लौ न हामीलाई न्याय दिनुहोस् न भनेर जाने ठाउँ पनि छैन क्या हाम्रो। जुनसुकै ठाउँमा पनि उनीहरूका मान्छेहरू हाबी भइराखेका छन् होइन, पार्टीका कोटाबाट न्यायाधीश भएकाहरू छन् होइन, हरेक संरचनाहरू चाहिँ उनीहरूका पावर र पहुँचमा छ। हुन त अब बिचरा उहाँहरूलाई पनि गाह्रै भएर होला होइन, माथिको आदेश निर्देशन मान्नुपर्ने होला, नत्र सरुवा गरिदिन्छु तँलाई दुर्गम ठाउँमा पठाइदिन्छु भन्ने खालका कुराहरूले प्रभाव पारेर पनि उहाँहरूले सही निर्णय लिन नसकेको हो कि जस्तो पनि लाग्छ मलाई होइन।
हाम्रो मेयर साहब बालेन शाहले पनि उहाँलाई भेट्दै हुनुहुन्छ भन्ने समाचारहरू आएको छ गोप्य रूपमा।
भेट्दै हुनुहुन्छ रे भन्ने अब यहाँहरूकै मिडियाको मार्फतबाट हामीले जानकारी पाएको हो, यस कुरामा मैले आधिकारिक बुझेको छैन।
यो भेटको अर्थ के हुनसक्छ भन्नुहोस् त? अब वैकल्पिक शक्तिहरू एक हुन लागेको हो?
यो भेटको वैकल्पिक शक्ति एक हुन जरुरी छ, किन भन्दाखेरि हामी फुट्यौँ भने, हामी एकजुट भएनौँ भने उनीहरूलाई चाहिँ अझै जित्ने त्यो अवसरहरू प्राप्त हुन सक्छ होइन। त्यही भएर हामी नयाँहरू विकल्पमा आएका, उनीहरूको विकल्पमा आएकोहरू चाहिँ एकजुट हुन जरुरी छ। सम्भवतः यस्तो हो, उहाँ अब अहिले बालेन शाह आफ्नो कार्यकारी पोस्टमा हुनुहुन्छ होइन, उहाँलाई अहिले हामीले गएर लबिङ गर्ने, उहाँसँग कुरा गर्ने, ल आउनुहोस् भनेर भन्न मिल्दैन क्या होइन।
होइन, तर उहाँले त भेट्दै हुनुहुन्छ भनेपछि त यसको त अर्थपूर्ण होला नि त।
ठिक छ, भेट्दै हुनुहुन्छ, केही कुराहरू होला नि त होइन। अब बालेनले भेट्न गएन, बालेनले भेट्न गएन भनेर धेरै आम जनगुनासोहरू पनि आइराखेको छ होइन।
होइन, तपाईँलाई त थाहा हुन्छ, तपाईँ त बहिनी, तपाईँलाई थाहा हुन्छ त, एक एक कुराहरू खुलाइदिनुहोस् त, रहस्य भेटको अर्थ के हुन्छ
होइन होइन, यस्तो हो, मैले त्यो कुरामा मैले बुझेको छुइनँ होइन। अब राजनीतिक बहसहरू, राजनीतिक कुराहरू धेरै हुन सक्ला, पोजिटिभली लिउँ न यो विषयलाई।
है? हजुर, अब अन्तिममा यो चाहिँ रवि दाई आज आउँदै गर्दा के भन्नुहुन्छ? सारा नेपाली जनता, घन्टी प्रेमी जनता, जसले घन्टीलाई चाहिँ समर्थन गर्नुभएको छ, जसले चाहिँ घन्टीलाई विरोध गर्नुभएको छ, उहाँहरूलाई के छ तपाईँको सन्देश?
सन्देश अब यस्तो हो, अघि नै मैले भनिहालेँ होइन, तपाईँको कानुन अदालतबाट रवि दाईलाई अड्डा सारको लागि पहिला नै भनिएको थियो, तर माथिबाट चाहिँ रोकिराखेको थियो होइन। अब नागरिकहरू एकजुट भएर, एक ढिक्का भएर मानव अधिकारका कुराहरू बाहिर आइसकेपछि उहाँहरू चाहिँ घुँडा टेक्न, नागरिकको अगाडि घुँडा टेक्न बाध्य भएको हो।